ल गाइस, हामी चाहिँ ठुलो रेल स्टेसन हो। केमा आइसी कार्डमा पैसा भन्ला? त्यो भैँसी जस्तो अमेरिकन बाइसन कस्तो राम्रो सातो गएन तिम्रो। कस्तो छ कि टेक्नोलोजी के। ल गाइस, हामी चाहिँ जापानको 2 दिन 3 दिन छुट्टीको लागि चाहिँ हामी घरबाट निस्किसकेका छौँ। मेरो घर चाहिँ ब्याकग्राउन्डको यही हो। अब छुट्टी मनाउनलाई लाग्यो। अब के टोकियो लाग्यो है हामी चाहिँ गाइस। चाहिँ यहाँ बस स्टेसनमा आइसक्यौँ। मेरो सबै आज अब सिट पाउने कि नपाउने हो। 1 2 3 4 5 6 7 8 9 जना त यहीँ भइसक्यो। उता अब म्याम चाहिँ पुरै टक्क भइरहेको छ। आयो है गाइस, बस आयो। ठुलो रेल स्टेसन हो। त्यहाँनिर माथि भर्याङ चढेर माथि जाने, त्यहाँबाट अनि रेल चढेर टाको ट्रेन गयो। केमा आइसी कार्डमा पैसा भन्ला?
होइन, यो पेटीएममा
आइसी कार्डको पैसाले पुग्छ?
पुग्दैन हाल्न पर्छ।
यहाँ चाहिँ कार्डमा पैसा भर्ने अनि हिँड्ने, हातमा पैसा चाहिँदैन। रेल स्टेसन हो, यहाँबाट माथि माथि उक्लिनुपर्छ अहिले। आइसीमा चाहिँ यहाँबाट भर्ने हो कार्ड पैसा।
त्यो मसिनले पो रिड गरेर त।
यसले त गर्छ नि त। अब हामी चाहिँ यहाँबाट यो आइसी कार्डबाट, यो आइसी कार्ड चाहिँ त्यो मेसिनमा घोटेर त्यहाँबाट इन्ट्री हुने। ल होइन, रेल स्टेसन रातो बल्यादेखि रेड लाइट त्यहाँदेखिको रेल ठ्याक्कै त्यो रातो बल्या ठाउँसम्मको लामो हुन्छ। यो चाहिँ मैले के कुरा बुझेँ भने रेल चाहिँ एउटै बाटोमा एउटा मात्र बाटो रहेछ क्या। रेलको लिक चाहिँ एउटा मात्र रहेछ। जब स्टेसनमा चाहिँ दुईवटा रेल ठ्याक्क उताबाट आउने र यताबाट जाने ठ्याक्कै यहीँ भेट भएर यहीँबाट क्रस हुने रहेछ। तिम्रो यहाँ पहिला अर्को यो उता जाने रेल चाहिँ एउटा यहाँ पहिला यहाँ आइपुग्यो भने उताबाट यता आउने रेल नआएसम्म यहाँबाट हिँड्न नमिल्ने रहेछ। ठ्याक्क त्यो टाइमिङले मिल्ने रहेछ। उताबाट र यताबाट आउने रेल ठ्याक्कै स्टेसनमा भेट भएर अनि फेरि आफ्नो बाटो लगाएपछि बल्ल बाटो खुला हुने रहेछ। आफ्नो उताबाट आउँदैछ ट्रेन। उतापट्टिको ट्र्याकमा जाने रेल होला। अब त्यसले ठ्याक्कै लिक चेन्ज गर्छ। सो यसबाट चाहिँ यसमा चढ्ने चाहिँ होइन। ठ्याक्कै यो कुनाबाट ठ्याक्कै त्यो कुनासम्म। अब यतापट्टि आउँछ। यहाँ क्रस भएपछि चाहिँ बल्ल रेड भनेर पिङ्क कलरको। अब यसमा
के भन्छ यस्तोमा लेख्न गुरु
फोर काशिवा, काशिवा जाने। मैले चढेँ।
हामी चाहिँ झऱ्यो काशी हो होइन यो?
नागारेयामा।
हजुर,
नागारेयामा।
टोकियो उनियो पार्क यहीँ बस्ने हो अब।
एकैछिन बस न रे, चस्मा ला हुन्छ नि तिमीले।
त्यहाँ के हो त्यो टिकट हो कि क्या? त्यहाँ टिकट काट्न मान्छे बस्यो क्या?
हजुर बाबा, त्यो म्युजियम पिकासो त्यो आर्ट म्युजियम के
म्युजियम।
यहाँभित्र तपाईँ कहाँ हुन्छ, भित्र जानु न।
हजुर, जू रहेछ त, जू।
अँ।
जू के हो त्यो? युइएनओ भनेर प्रोनाउन्सिएसन मलाई थाहा भएन। आइसक्रिमको गाडी लाइन हेर्नुहोस् यहाँ, कोही कसैलाई ओभरटेक गरेर मलाई हतार छ भन्ने नै छैन। हाम्रो म्यामको पाला
रेनबो आइस गोला।
गाउँ। बच्चाले बच्चाले खानेकुरो तिमीले खाएको सबै हेर्दै हिँडेको मान्छे। खै त्यो फरेनर हेरेर आँदै हिँडेको पऱ्यो। हामी यो जूभित्र जाँदैछौँ है। यहाँ चाहिँ ऊ त्यहाँ उनियो जूमा चाहिँ आयो दुईवटा टिकट लिएर हामी। यो पर पर्सन कति रहेछ भाउ? यो पान्डा चाहिँ बन्द छ भने होइन?
अँ,
पान्डा हेर्ने ठाउँ चाहिँ बन्द छ अरे।
त्यो पहिला पहिला सोधेर गरेर हुन्छ कि हुँदैन। त्यो नेपाली फोटो खिच्ने यहाँ चाहिँ फोटो अरे।
मलाई अचम्म लागिरहेछ। भिडियो सिडियो बनाउनु मिल्छ मिल्दैन होला। फोटो खिच्ने ठाउँ उति नै फोटो निकाल्ने ट्याक्क है। फोटो खिच्ने ठाउँ पान्डाको ठाउँ हो फोटो खिच्ने। किन पान्डाको बन्द भयो भएर यहाँ पान्डाको फोटो खिच्ने ठाउँ राखिदियो होला होइन। विदेशमा आएर जू घुम्न किन आयो मलाई त्यही अचम्म लागिरहेको छ।
आइदियो होला नि।
जाउलाखेलभित्र आइरहेको छु म। कति बजी क्लोज रहेछ?
के लेखाएको छैन माथि?
ए के
16:45मा अरे। No flash photography, flash आउनु भएन अरे फोटोग्राफी बोकेर।
होइन?
फेरि कार्डबाट पे गर्नु खोजेको हुँदैन त, सुक्खा हाल्छु म।
अमेरिकन बाइसन त्यसको नाम चाहिँ, त्यो भैँसी जस्तो अमेरिकन बाइसन। त्यो डेन्जर। अगाडि भाग अग्लो हुने रहेछ, पछाडि भाग होचो। त्यो खतरालाई अमेरिकन बाइसन आर्टिफिसियल हो यो, आर्टिफिसियल माउन्टेन।
पोलर उडेको नि त।
खास यहाँ चाहिँ पोलार बियर बन्ने ठाउँ हो यो, तर अहिले हाई टेम्परेचर भएको भएर चाहिँ नबन्ने रहेछ। पानी ल कस्तो दामी छ होला माउन्टेन, आर्टिफिसियल माउन्टेन कस्तो राम्रो। पब्लिक टोइलेट त्यहाँ छ, पब्लिक टोइलेट।
ठाउँ ठाउँमा होइन, पाहाड यस्तो भएपछि ठाउँ ठाउँमा।
सातो गएन तिम्रो।
अँ भनेको मेरो खिच्न लाग्यो, त्यसो खिचेको हो मेरो खिच्न।
खतरा गर्दै हिँड्दैन बाटोमा यहीँ पो रहेछ ल। त्यसलाई बाँदर घाँस हाल्ने ल हेर यहीँ बसिरहेको।
पानी खानु धारा रहेछ त।
ए पानी खाने धारा ल।
कस्तो छ ल ल अरे, पानी खाने सिस्टम कस्तो छ। जू यस्तो हुनु पऱ्यो क्या, हरेक कुरा प्रायः नेचुरल नै छ। यो त नेचुरलै हो, यो त नेचुरलै पहाड हो यो। यस्तो गोलो घर, शौचालय त्यहाँ छ। यहाँ रेस्टुरेन्ट रहेछ, अहिले चाहिँ बन्द भएर चाहिँ के हो। हजुर, यो भित्र अब के के छ क्या यहाँभित्र। यस्तो सिसा होइन, सिसा कति बलियो छ क्या। यो सिसा कहिले के हुनु होला, ढुङ्गाले हान्यो भने के हुने। भित्रै वाटरफल छ बनाएको। यो बाघ बस्ने ठाउँ हो। यो जूको जनावरलाई पनि टाइमिङ छ यहाँ। अब कतिपय जनावरहरू 3 बजीसम्म मात्रै भनेको छ, 3 बजेपछि कहाँ जान्छ थाहा छैन अब भन्ने रहेछ यहाँ चाहिँ। स्ट्रङ एन्ड जेन्टलम्यान गोरिल्ला अरे यहाँ चाहिँ। एक्लै आयो भने डर लाग्छ यहाँ त। ए, गर्मी भयो, माथिबाट चिसो आइस खसालिदियो। अब कस्तो छ कि टेक्नोलोजी के, यिनीहरूले कस्तो बनाएको छ कि टेक्नोलोजी। ए, ल हरर माथिबाट छोडिदियो। अब स्नो छर्याएको के छ यो, चिसो हुने।
आयो आयो आयो। ओहो हो हो, मासु पुगे जस्तो यहाँ चाहिँ लाटोले भित्र खिच्दै होला।
ल हामी चाहिँ जापानको जूबाट बाहिर एक्जिट भइसक्यौँ एउटा। यता यो चाहिँ ट्रेनको स्टेसन हो यो माथि, तल यो बाटो यस्तो छ। ए आयो जाउँ बाबु। यो चाहिँ त्यो जेब्रा क्रसिङ हो। जापानमा कहाँ हो चाहिँ यस्तै जेब्रा क्रसिङ छ अरे। त्यो चाहिँ अब के अरे, अब कहीँ पनि नभएको त्यहाँ चाहिँ जाने भन्ने छौँ हामी। एकपल्टमा हजारौँ मान्छेले बाटो काट्छ अरे क्या त्यो ठाउँमा। लाइक अब यस्तै होला जहाँसम्म लाग्छ। हेरौँ अब त्यो पनि योभन्दा पनि ठुलो छ।
अब आज गइ कि भोलि गइ?
अब कि आज कि भोलि गइन्छ त्यहाँ। भनौँ न अब विश्वमै नभएको कुरा क्या त्यो चाहिँ। अब एकचोटि बाटो काट्दाखेरि लाखौँ हजारौँ मान्छेले बाटो काट्छ अरे भनेपछि कस्तो चोक होला त्यो। त्यो हेर्न चाहिँ एकदम एक्साइटेड छु म चाहिँ। आयो त पछि म तपाईँहरूलाई देखाउँछु। लाइक समथिङ यस्तै त होला। फाइनली हामी चाहिँ अब हाम्रो बसाइ टाढा भएर फर्किनु भएन, त्यही भएर हामी चाहिँ यो टोकियोको के भन्ने ठाउँ हो, आसाकुसा, आसाकुसा, टोकियोको आसाकुसा भन्ने ठाउँमा चाहिँ हामी यतै बास बस्ने भयौँ। सो हामी चाहिँ अहिले फाइनली होटलमा आइसकेका छौँ। बेडरुम हो, ए बेडरुम यो, टिभी पनि छ, टेबल पनि छ। हाँसो आउँदैछ यो।
स्ट्यान्डर्ड रुम हो, नर्मल सानो रुम
ए टोइलेट बाथरुम यस्तो हुन्छ यहाँ ए भनेर।
धेरै सानो हो।
ठिक छ त्यो। ल 3 स्टार होटल रहेछ।
टलक्क टलक्क सेतल किन्न पर्छ।
हामी चाहिँ अब तपाईँहरूलाई फेरि भोलि भेट्छु है त।